Hello guys, welcome to my channel Sushant vlog हैन। म चाहिँ धेरै पछि भ्लग आज बनाउँदैछु। अनि आज म चाहिँ मामा घर जान लागेको हैन। मेरो मामा घर चाहिँ दोलखा हो। अनि म चाहिँ दोलखा जान लागेको। अब अहिले चाहिँ यहाँ गाडी कुरिरहेको। अब अहिले लकडाउनको कारणले गर्दा चाहिँ यो गाडीहरू डाइरेक्ट नजाने रहेछ। अनि असारमा पानी परेको भएर अनि बाटो पनि बिग्रिरहेछ। अनि त्यो कारणले हामी चाहिँ अहिले जडीबुटीमा छौँ, गाडी कुरिरहेको। अब हिँड्नुपर्छ अरे 2-4 घन्टा, कति हिँड्नुपर्छ त्यो थाहा छैन। अहिले चाहिँ अब यी मेरो बुढा टिमहरू, यहाँ माइजू दिदी सबजना, अनि यो पनि मेरो सानो मम्मी, सबजना हिँड्न लाग्यो। अब ल यही नै हो होइन। धेरै दिनपछि भ्लग बनाउँदैछु, कति पछि भयो है। हिजो यहाँ मेरो दिदीको बर्थडे थियो, टिका पनि गएन छ है। बिहान बिहान हतार हतारमा आइदिएको, अनि त्यही भएर केही पनि छैन। ल है त, हेर्नुहोस् साथीहरू, हाम्रो गाउँको गाडीहरूको हालत यस्तो छ। अहिले लकडाउनले गर्दाखेरि गाडीहरू कुनै पनि गएको छैन होइन। अनि त्यो कारणले गर्दा चाहिँ गाडी चाहिँ कता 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 छ, मान्छे चाहिँ टन्नै छ। हामी जाने गाडी चाहिँ, म जाने गाडी चाहिँ ऊ यो हो होइन। यही हो म जाने गाडी चाहिँ। 7 बजीतिर हिँड्छ अरे गाडी चाहिँ। गाडी पाउन पनि धौधौ छ, मान्छे पनि त्यति छैन खासै, धेरैजना छैन गाडीमा मान्छेहरू पनि। पहिला चाहिँ टिकट सस्तै थियो, 360 कति थियो, अहिले चाहिँ 600-700 लिन्छ अरे। त्यही नै हो। अब बिजोगले जानुपर्छ। हाम्रो गाउँको बाटो चाहिँ फेरि खत्तम छ। अब अहिले हेर्नु होला बाटोमा म देखाउँछु। यिनीहरू यस्तो प्याक छ गाडीहरू सबै। अब चाहिँ हामी यहाँबाट हिँडेको होइन। एकजना दाइलाई मान्छेलाई कुर्दा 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 टाइम लाग्यो, अनि त्यही भएर अब चाहिँ हामी हिँडेको। अब यहाँबाट चाहिँ हामी सिधै फिल्लीले गएर खाँडीचोर जान्छौँ होइन। खाँडीचोरमा गएर खाना खान्छौँ अब हामी। गाडी चाहिँ यही नै हो। अब हामी हिँडेको ल्याङ भयो नि 5 बजीतिर आएको साथीहरू, आँखा काँचै छ हेर्नुहोस्। 5 बजी आएको अहिलेसम्म अड्काइदिएछ। अब चाहिँ फिलिली हो यहाँबाट होइन। अब चाहिँ हेर्नुहोस् दोलखाको बाटोहरू सब देखाइदिन्छु हजुरहरूलाई। अनि हाम्रो गाउँको बाटो कस्तो छ रिभ्यू गरिदिनु होला। अनि सबै माझ पुऱ्याएर त्यो बाटोलाई चाहिँ केही सहुलियत बनाइदिने प्रयास गरिदिनु होला। यो चाहिँ सबैको लागि, चोर नेताहरूको लागि पनि है, यो चाहिँ सबको लागि हो। ल यो चाहिँ दोलालघाट खोला हो है। यो चाहिँ दोलालघाट खोला हो। पहिला सानो, लास्टै सानो थियो पहिला चाहिँ, अनि अहिले चाहिँ अब अलिक ठुलो भएको छ, धेरै नै ठुलो भएको छ यो खोला चाहिँ अहिले। अब हामी चाहिँ खाना खाने ठाउँमा आइपुगेको साथीहरू होइन। अब चाहिँ खाना खान लाग्यो हामी। यो ठाउँलाई चाहिँ सुकुटे भन्छ। सुकुटे बिचमा आइपुगेको हामी चाहिँ अहिले सुकुटे ठाउँमा। अब खाना खान लाग्यो, झ्याम्म खाना बजार्नुपर्छ अनि खाना खाएर झ्याम्म चल्नुपर्छ। ल है त, अब हामी चाहिँ खाना खानतर्फ लाग्छौँ।
भोक लागिसक्यो अरे, त्यही भएर अगाडि नै खान लाग्यो, हामी चाहिँ पछि खान लाग्यो होइन। यो मेरो सानो मम्मी, यो सानो मम्मीको छोरा, मेरो दिदी। अहिले चाहिँ हामी भात खान लाग्यो। कोही मासु भात, कोही चिकन भात होइन। ठिक छ ठिक छ, ज्याममा खानुपर्छ। ल म पनि खान्छु, ल
भनेको अरे भयो नि तैँले भनेको।
म पनि खान्छु भात।
सुनिस् है।
हामीले चाहिँ खाना खाइसकेको अवस्था होइन। अब खाना खाएर हामी चाहिँ यहाँबाट हिँड्न लाग्यो। अनि खाना खाएर यहाँबाट हिँड्न लाग्यो। खाना चाहिँ खाइसक्यौँ, ठिक ठिकै हुन्छ बाटोतिरको खाना होइन, त्यति साह्रो मिठो चाहिँ हुँदैन, खाना ठिक ठिक हुन्छ। कस्तो लाग्यो म दिदी, पहिलोचोटि आउनु भएको छ तपाईँ?
एकदम दामी।
एकदम दामी। सुत्या सुतै मात्र गरिरहेछन् है गाडीमा चाहिँ अघिदेखिबाट।
झन् हेर्दै जाऊँ न।
अब बल्ल सिन सुरु हुन्छ। यहाँनिर चाहिँ हल्का स्विमिङ पुल बन्न लागेको अवस्था जस्तो छ होइन। ए ठ्याक्क ए स्विमिङ पुल बन्न लागेको जस्तो लागिरहेछ मलाई। स्विमिङ पुलै हो यो एक हुन त, तर अहिले चाहिँ ड्यामेज भएर रहेछ। अब त्यही नै हो साथीहरू, खानासाना खाइसक्यौँ। अब बाटो कस्तो छ अब अहिले पछि हेर्नु होला। बाटो चाहिँ एकदम डेन्जर हुन्छ है हाम्रो गाउँको। मुढेसम्म चाहिँ फेरि फिल्लेले पिच हुन्छ होइन।
ओ यो हाम्रो हो उतारे।
अनि यहाँबाट चाहिँ अनि पछि त्यहाँबाट चाहिँ अनि एकदम कच्ची बाटो हो होइन। ल साथीहरू अहिले भेटौँला है त।
यो।
वा दामी दामी दामी। हेर्नुहोस् हाम्रो गाउँको बाटो यस्तो छ बाटो होइन। अब गाडी चाहिँ यहाँ पुलिसले आउन दिँदैन भनेर गाडी रोकेर राखेको छ। हामीलाई जुन ठाउँसम्म पुऱ्याउनु पर्ने त्यो ठाउँसम्म गाडीले पुऱ्याउँदा पनि पुऱ्याएन। अब हामी यहाँ जाँदैछौँ। पुलिसको गल्ती हो कि गाडीको गल्ती हो, कसको गाडी हो? पैसा त्यस्तो हामीले टेब्बर पैसा तिरेछौँ। हाम्रो अरू बेला 360 रुपियाँ हुन्थ्यो भने हामीले अहिले 1000 रुपियाँ तिरेर आइरहेछौँ। बाटो यस्तो छ हेर्नुहोस्। यो हरेक वर्षको बजेट यो बाटोको कहाँ जान्छ त? हरेक वर्षको बजेट यो बाटोलाई, यो बाटो बनाउनु दिएको, पिच गर्न दिएको बजेट खोइ त यो बाटोको? यही हो ताल हाम्रो नेताहरूको
गोजी भराभर,
गोजी भराभर,
जनता मरामर,
जनता मराभर। ए केही भनिदिनुहोस् दुई चार शब्द।
जनता मरामर, नेताको पेट गोजी भराभर, हामी मरिङ हिँड्या हिँड्ने यस्तो बाटोमा के हिँड्नु?
ए बाटो यस्तो छ।
1000 रुपियाँ तिरेर हिँड्नु परेको छ।
अब हामी चाहिँ यहाँ पुलिसकोमा जान लाग्छौँ होइन। गाडी किन छिर्न नदिएको, गाडीको कुरा गल्ती हो कि कसको गल्ती हो हामी यहाँबाट थाहा पाइहाल्छौँ। यस्तै छ गाउँले जीवन, यस्तै हो गाउँले जीवन, गाह्रो छ।
मेरो ज्यान गरम भएछ के त्यत्रो बाटो छिरिसक्यो गाडी होइन नि, यो चेक यहाँ चेकले के गर्नु?
बाटो चाहिँ एकदमै खतम छ हेर्नुहोस् है, यस्तो छ बाटो चाहिँ। जिन्दगी यो बाटो म जन्मेदेखिबाट यस्तै छ। पहिला मुढेसम्म गाडी जान्थ्यो, अहिले बिस्तारै बिस्तारै घर घरमा पुग्न थालेछ।
30 वर्ष लगाइसक्यो त यस्तै छ गाडी।
तर हिउँदमा चाहिँ पुग्छ, तर यो पानी परेको बेला चाहिँ गाडी पुग्दैन। पानी परेको बेला चाहिँ घुनालाई पनि पुग्दैन। यस्तो छ बाटो हेर्नुहोस्, पुरै ज्यान मारेर बाटो छ होइन। ज्यान मारेपछि
त्यो दिदी नताते भए त कोही पनि तात्ने थिएनन् भाइ।
ताल पऱ्यो भने उस्तै हो भने पुरै भिरै भिर छ त्यतातिर, पुरै भिरमा पुग्न पनि सकिन्छ होइन। खै के भन्ने
हिँड्न मुस्किल छ, यो गाह्रो भइरहेको छ, बच्चाहरू लिएर हिँड्नु परेको छ।
नेपालको नेताहरूलाई के भन्ने, खै गु खाने हो कि भात खाने हो थाहा पनि छैन।
के गर्नु, नेपालको हालत यस्तो छ। हाम्रो नेता धेरै राम्रो भएर भन्,
गु खाने हो कि भात खाने हो नेपाली नेताहरू थाहा छैन।
नेताहरू राम्रो कुर्सी तानातान गोजी भराभर, अब जनताले दुःख पाउँछ भन्।
चोर नेताहरू यस्तै हो। हेर्नुहोस् कति दुःख पाइरहेछ। यहाँबाट पनि लगभग गाडीबाट ओर्लिएर पनि मान्छेहरू भैँसे भनेपछि तपाईँको लगभग 4-5 घन्टा हिँडेर जानुपर्छ। अब अहिले फोर व्हिल बोलायो भने पनि लगभग तपाईँको 8देखिबाट 9 हजार रुपियाँ लिन्छ। गाडी भाडा 1000 रुपियाँ तिरेर आएको छ भने फोर व्हिल 8-9 हजार तिर्दा त 10,000 रुपियाँ जान्छ। अनि 10-10 हजार एकजनाको 10-10 हजार तिरेर गाउँ आएर के फाइदा? हामी चाहिँ यहाँ पुलिसकोमा कुरा गर्न जानला, गाडी किन जान नदिएको भनेर, अनि त्यहाँबाट थाहा भइहाल्छ। दिदी हिँड्नु भएको गाडी जान्थ्यो नि, गाडी गइहाल्थ्यो नि। ए तपाईँ देउरालीसम्म मात्र हो? ए कहाँ काटाकुटी हो क्या हो तपाईँको? ए ठ्याक्कै देउराली हो। हेर्नुहोस् पानी परिरहेछ, पानीमा भिजिरहेछौँ, झन्डै लडेको। यहाँ भिज्दै भिज्दै पनि जानु परिरहेछ। हामी सबजना जान लागिरहेछौँ, हामी जाँदैछौँ।
यस्तो गाडी चाहिँ मस्त आइरहेछ। यस्तो यो हाम्रो गाउँको बाटो चाहिँ खास गरी आलु बोक्ने गाडीले बिगारेको हो। पानी पर्ने सिजनमा अब आलु बोक्ने गाडी आउँछ अनि आलु बोक्ने गाडीले चाहिँ यस्तो बाटो पारिदिन्छ कि लास्टै नै। यो फोरेल चाहिँ आयो, यही हो सायद यो फोरेल, यही गाडी होला सायद हामीलाई लिन आएको चाहिँ।
हजुर, अलिकति ब्याक गर्नु त, भैँसी जान्छ चाहिँ यसमा उ गर्नु पऱ्यो।
किन पुलिससँग कुरा नगर्ने?
पुलिससँग।
उहीँ जानु पऱ्यो नि, गाडीसँग नै जानु पऱ्यो नि यो गाडी।
गाडीसँग गएर म सामान हालेर ल्याउनु पऱ्यो कि। अलिकति ब्याक गर्नु, त्यहाँनिर ऊ त्यहाँनिर ब्याक गर्नु, यहाँ हिल।
ल हेर्नुहोस्, हाम्रो गाउँको यात्रा यस्तो छ। गाडी नगएर फोरेलमा, गाडीमा हजार हजार रुपियाँ, फोरेलमा 600-600 रुपियाँ तिरेर हामी आएछौँ होइन। बाटो खत्तम छ हेर्नुहोस्। यही हो, सबजना मान्छे यसरी कुचेर यसरी आएछौँ हामी। ए
अब एउटा
हामी चाहिँ अहिले गाडीबाट ओर्लेको, गाडीबाट ओर्लेर अब हिँड्नुपर्छ आधा घन्टा जति।
आमा राँगो रहेछ भाइ, कसको यो हान्छ कि क्या हो?
अनि आधा घन्टा हिँडेपछि मात्र अनि ठ्याक्कै हाम्रो घर
जान यसलाई चोरेर
भन्छ
आइपुग्छ। राँगो रहेछ त दुईवटा टोलीहरू यहाँ छ है।
कहाँ हेर्छ न। ओ हेरिरहेछ त,
राँगो नि उतापट्टि खिच्न।
ए हाम्रो टोलीहरू ऊ आउनु भइसक्यो बाजे ऊ पछाडिबाट।
हान्दैन।
ओ छौ के भन्छ बा?
ए कसरी हेरेर बस्यो
उहाँ हेर्न, उहाँ यता हेर न, यता।
लु मुलकमा नभएको आमै
राँगो भागेछ भन न।
पर्दैन।
ल्याउ मधु।
यहाँ राँगो भागेछ, खान्न म खान्छु।
नखाने म यो कलकत्ते आँप कलकत्ते
के हो रे? कलकत्ते काहीँ हो आँप मेरो।
मिठो हुँदैन,
गाडीमा बसेर दाँतै हल्लियो।
फर्क्यो हेर त फेरि।
कस्तो मिठो रहेछ।
मैले खाइ चाहिन्छ।
आऊ न म
जाउँ।
आँप खान लाग्यो है गाइजहरू।
भाग्यो।
अब हिँड्नुपर्छ आधा घन्टा जति।
जाउँ है गाइस होइन,
मेरो साथीहरू यहाँ छ। के छ? हेलो भन्दै विवेक, हेलो भन्दै कुशल।
हेलो हेलो। जुत्ता फुवालेर हिँडेर के हुँदो रहेछ?
ओ आयो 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 आयो, यता बस यता बस।
फेरि आयो यतै कुद्दैछ त भन ल। डरै लाग्यो मलाई।
यहाँ भित्र अलिकति हालिदियो त हुन्छ नि। यस्तोमा हान्छ हो
हान्छ नि, म हान्नुलाई जस्तै गरेर आएछ।
त्यो बिहाको फोन लाउन कान्छे।
फोटो खिचिदिरहेको छु मैले।
हो रे।
ल हान्नलाई रेडी हुँदैछु।
अझ भन्दै गइरहेको रहेछ। ओहो बने।
मधु यो फोन लाग्छ
जाउँ जाउँ न।
लाग्दैन।
दाँत पल्लो हल्लियो दुईवटा गाडीमा बसेर होला। मम्मी गाडीमा बसेर दुईवटा दाँत हल्लियो।
भोक लाग्यो गाइजहरू के। अनि हाम्रो हजुरआमा चाहिँ हामी आउने भनेर खुसी छन् होइन। कतिको खुसी रहेछन् घरमा गएर हेरौँ। हजुरआमा हामी अब हजुरआमा एक्लै हुनुहुन्छ घरमा, एक्लै नै बस्नुहुन्छ गाउँमा। अनि कहिलेकाहीँ हामी आयो भने चाहिँ रमाइलो मान्नुहुन्छ।
हिँड ल हिँड।
आहा भन्दै कहिले खान नपाएको जस्तै खाएर।
के भनिस् कहिले खान नपाएको त?
खानुपर्ने क्या, माथि पार्नु आँट्छ।
तपाईँ अनि कसरी खानु? अलिक बिस्तारै खानु न।
कहाँ छ कहाँ छ? म हेरिहाल्छु।
यो सलाद फ्रुट मात्रै भयो त्यो।
दोलखाको बाटो यस्तै छ, हिँड्नुपर्छ, के गर्ने, गाह्रो छ हजुर, गाह्रो छ गाउँले जीवन।
हामी पनि
पानी परेको बेला गाडी आउँदैन हेर्नुहोस्। अब चोर नेताहरू मिलेर पिच गर्न दिएको पैसा सब खाइहाल्छन् लुटेर। अनि कहाँबाट यस्तो तालले देश विकास हुन्छ त? देश विकास गर्नलाई यो बुढोहरू जति सब सुइकिनुपर्छ, अनि त्यसपछि सब नयाँ आउनुपर्छ, अनि नयाँ आएपछि चाहिँ बल्ल केही हुन्छ कि जस्तो लागेको छ, नभए चाहिँ हुँदैन।
ए भाइ हाम्रो नखिच यहाँ बेजत हुन्छ। दुःख दिएर ल्यायो हेर्नु त माइजू यसले मलाई।
दुःख चाहिँ दिएको होइन है लु,
अनि के हो त यो?
किन अब रमाइलो भएन?
घरमा बस्दा पो त हामीलाई रमाइलो भएको थियो।
लु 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 हिँडु हिँडु हिँडु।
म त यतैको केटासँग बिहे गर्ने, अब नजाने, आउँदा यस्तो दुःख पाइयो माइजू।
यहाँबाट
यसले मेरो चप्पल पनि खिचेको क्या यहाँ।
अब एकछिन
ए अनु यतातिर बिहे गरेर हाँस उठेर पनि मरिहाल्छु। उहाँबाट बेहुली यहाँ लिएर आइपुग्यो, आउँदा त बेहुली त छैन।
मैले आधा जस्तो उफार्ने ल्याएको गाडी पनि।
यस्तो ओह्रालो बाटो छ, जङ्गलको बाटो, यसरी हिँड्नुपर्छ।
बाघको छाप देख्नु, बाघले रुखमा पछाडिको देख्नु भएको हो, यहीँ पछाडिको
केटा आउला गीत गाइदिए आऊ त, कसलाई आउँछ?
चारको पातको टपरी
अँ अँ
ल ल ल पछा अहिले भुइँ भत्केला नि, बल्ल तल्ल बनाएको छ कसले रोड, भुइँ भत्केला
बाटो यस्तो छ, के गर्ने, दुःख छ। कहिले पिच होला र पिच नभए पनि पानी नपर्दा त आउँछ गाइजहरू गाडी होइन।
यहाँ पनि
त्यही एउटा पिच भइदियो भने चाहिँ असारमा पनि आउँछ भन्ने कुरो हो। अब असारमा चाहिँ यसरी हिँड्नुपर्छ, मान्छेहरू कहाँ कहाँ सनाएर हुन्छ। अब आज धेरै महँगोमा पनि परियो।
हेर ऊ आइसक्यो लु, हेर हेर हेर।
इस बाटो यस्तो छ, कताबाट हो त बाटो? खोइ बाटो बिर्सिसक्यौँ हामीले। ए यो बाटो त होइन त माइजू, हो त?
छिटो हिँड्न, जुकाले खाइसक्यो।
बाटो त यही हो, तर
यहाँ मोबाइल भित्र खिच्नु बाहिर काम नगर, लडेर मोबाइल खिच्न हात पनि
पानी रहेछ, पानी रहेछ,
यही होला।
पानीको बाटो हिँड्नु पर्यो है। अब यस्तो पानी छ।
त्यो खोल्दैन मोबाइल।
अब हामी चाहिँ घर आइपुग्न लाग्यो।
ए भाइ कता हो, कता हो माइजू? यता
अँ हो त।
लगभग 1 घन्टा हिँडियो। यी बाटो यस्तो छ हेर्नुहोस्, यी लगभग 1 घन्टा हिँडियो गाडीबाट ओर्लिएर। अब घर आइपुगिन लाग्यो।
तर मलाई आधी घन्टा भन्दा भएको घन्टा हुने।
ए यस्तै छ हाम्रो गाउँ ठाउँ, मामा घर।
घाँस चाहिँ कति रहेछ भने है।
अब कसले काट्ने घाँस चाहिँ? गाउँमा कोही छैन मान्छे।
बाख्रा र भैँसी पालन गरेर बसेर अनि टडक्क टडक काठमाडौँ लग्यो भइहाल्यो।
भने जस्तो सजिलो छ नि, बाख्रा र भैँसी पालेर टरक्क टरक काठमाडौँ।
ल हो त नि, हुँदैन। यत्रो बिटी घाँस कहाँ केले गर्छ यो सब भैँसी
अब सब बुढाबुढी मात्र छ गाउँमा, ठिटा जति कि विदेश कि काठमाडौँ। गाउँको कहानी यही नै हो। मामा घर आइपुगिन लाग्यो, बल्ल तल्ल देखियो। आज जुगाले चाहिँ दर सता छ गाइजहरू, अहिले म देखाउँछु रगत कति ठाउँमा छ। एडभेन्चर यात्रा रमाइलो हुन्छ यस्तो यात्रा। मैले त धेरै हिँडिसकेँ यस्तो, पहिल्यैबाट हिँड्ने बानी छ।
उडे उडे हाम्रो
हिँड्नमा चाहिँ नो हिचकिच हिचकिच। कस्तो कान थुन्यो। कहाँबाट गयो हामी?
होइन यहाँबाट झन् माथि पुग्यो।
होइन स्कुल, हाम्रो त स्कुल यहीँ छ नि त, बिन्ताहरू पढाइ स्कुल
तल तल हुँदै जानुपर्ने हो। यस्तो त छ नि मौसम। मौसम लागेको हो।
छ हो तल
यस्तो त छ नि उता तल त।
होइन।
खडै खडे तल त देख्छु है।
त्यता हिँड्नु न, जताबाट गयो नि एउटै हो। ल हिँड्नु हिँड्नु,
यताबाट
विवेकहरू पुगिसक्यो।
हाम्रो जङ्गलमा त अहिलेसम्म यस्तो बाघ भालुहरू अहिलेसम्म
के अरे माइजू?
यता चाहिँ कस्तो सफा रहेछ के
अँ यता चाहिँ जुगा सुगा के रहन्छ, यता पानी धेरै छैन नि त माइजू।
टिप्पाको पेटले पनि
यहाँ चिप्लेलाई
जा त अगाडि
आमामा सिकुलो
बाबा
अनु हाँसेर बिहोस हुन्छ मेरो भिडियोहरू फोटोहरू देखेर।
त्यो कुम्लो बोकेको चाहिँ हालिदिनु।
कहाँ हाल्नु पर्ने?
झन्डै झन्डै बिस्तारै ल, बिस्तारै बिस्तारै गाइजहरू।
गाइसले त गर्नु
गयो गाइज एक बल्ट्याङ, आहा
अलि बिस्तारै हेरेर हिँड्न।
एक बल्ट्याङ गयो।
होइन सुशान्त अरू
जुत्ता लाथेर पनि लडो, हात भाँच्यो कि?
ठोस्यो हात। ठिक छ, यस्तो अलिअलि भइहाल्छ नि होइन साथीहरू।
ऊ अनि भाइ बोकेर त म चाहिँ भित्र हिँड्छु।
अनि हुन्छ।
ल आउनु कमल दिदी।
ल ल बाई बाई आमा,
अनि त्यहाँ आएर बस्छु त। ल ल बाई बाई।
अहिले आउनु ल।
यसो राति आउनुहुन्छ त आमा?
होइन अब भोलि बसिहाल्छौ नि यत्रो दिन होइन, बसिहाल्छौ नि, के टेन्सन।
अझै कति छ आयो भने होइन र अहिले?
आइसक्यो घर आइसक्यो त, अब त के टेन्सन। ऊ बिमारहरू पुगिसक्यो।
अझ आउँछ नि। यस्तो तल घर गहिरामा घर फेरि यस्तो यहाँ बढी बाटोमा भएको कति राम्रो
अँ हामी एक्लै हो, त्यहाँको वार्तालाप नमिलेर हो।
आमा।
मामा आउनुपर्छ क्या यहाँको माथि सर्नलाई वार्तालाप।
उयो देखिरहेको जस्ता घर हो सेतो
अँ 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 अँ
यो।
अँ
ल अनि यहाँ कहाँ बाघ आउँछ त्यस्तो मकैबारी?
बाघ आउनु त तल छ नि त पुरानो घरमा। छ्या रुवाई लागिसक्यो यार मलाई त त्यो पनि टन्सिल भइरहेछ।
यहाँको आरू खाऊँ।
आरू कहाँ छ आरू? खोइ तितो छ।
तितो होला तितो।
ल फाइनल्ली हामी घर पुग्न लागेको अवस्था। अब एक मिनटमा चाहिँ, एक मिनटमा लाग्ने 30 सेकेन्डमा पुगेको। आजको यात्रा गजबको भएको छ आजको यात्रा। अनि यस्तै हो, तपाईँहरूको गाउँतिर पनि यस्तै होला होइन, मेरो मात्र होइन, पाहाडतिर जसको नि यस्तै हुन्छ। पिच गरेको ठाउँतिर चाहिँ गाडी जान्छ, अब हाम्रो जस्तो भयो भने चाहिँ गाडी जाँदैन।
म चाहिँ भरिया हो।
तराईको मान्छे यहाँ पाहाड आछन्, तर त्यस्तो खासै गाह्रो लागेन अरे तराईको मान्छेलाई पनि, ठिक ठिकै लागेको छ अरे।
लाग्यो लागेन अहिले भरे थाहा हुन्छ जिउ दुखेपछि। अहिले त कति बेला पुगौँ भएको छ,
झन्डै लागेको, यता माइजू पनि झन्डै लागेको।
यहाँबाट सिधै चिप्लेर घरै पुग्ने हो क्या।
केटाहरू लुगा फुकालिसके बरु गएर फुचीहरूले।
आमा यस्तो बिचमा आमा एक्लै अरे क्या लिएर हिँड्नु।
अनि त्यही भएर त हामी लिएर जाने भनेको थियो काठमाडौँ।
फेरि बुढाबुढी भइसकेपछि अलिक अटेरी जिद्दी हुँदो रहेछ नि केटाकेटी जस्तो है,
अँ
आमाले जित्ती नै छन्।
नमान्ने अडभेरा हुँदो रहेछन् अब बुढाबुढी हुँदै गएपछि के।
अब यहाँ लड्छ है फेरि सुशान्त।
अँ फेरि
सुशान्त
हेर्न धारा सारा चाहिँ घरै आउँदो।
अब अनि यहाँ छन् धारा, धारा नराखे त अनि के गर्ने?
आमा यत्रो घाँसहरू रहेछ,
लड्नु होला है।
ल यहाँ टाइल राख्नुपर्ने भएछ है माइजू फेरि।
यत्रो आउँदा त लडिएन, अब यहाँ आइपुगेर लड्यो भने त म आउँछु नि।
ल फाइनल्ली हामी चाहिँ घर पुगेका छौँ र आजको अन्त्य हाम्रो सकिसकेको छ भन्न म यहाँ टुङ्ग्याउन चाहन्छु मेरो दर्शकवृन्द श्रोताहरूलाई। अब मेरो मामा घर चाहिँ यही नै हो। अब गाउँको घर कस्तो हुन्छ र ढलानको हुँदैन, यस्तै हो।
ए त उता जा नाच्नु।
बाबाई कहाँ पुगेर साथीहरू त भाउजू?
यो मेरो हजुरआमा, हजुरआमा आउनु न,
भाउजू पुगेर
हजुरआमा मेरो है, हेलो भनिदिनु आमा।
हेलो, को बोल्यो?
को बोले? कोही पनि बोले होइन कि यहीँ भिडियो गरिदिनु भने।
ए
सबैलाई नमस्कार, मेरो आमालाई पनि नमस्कार भनिदिनु होला होइन।
नमस्कार।
ल
नमस्ते आमा,
नमस्ते।
ल
को बोलेको भन्नुभयो?
ल
भाइसाको
होइन, जुगोले आएको ल्याउँदै पढ्नु न त।
ल यता सुन्नु न, यता आउनु न आमा, एकचोटि यता आउनु न, एक मिनट मात्र भने के।
ल न बिमाली बोल ल।
त्यत्रो
यहाँ सिउ गाइज भनिदिनु, भनिदिनु अलिक ठुलो स्वरले।
शिव
भन्नु न भन्नु।
भन्नु।
शिवराज।
ल शिवराइज होइन, सिउ गाइज है। अब आजको भ्लगको अन्त्य यहीँ नै हुनेछ।
शिव गाई।
म घर पुगिसकेको छु र अब ठिक ठिकै छु।
ए पऱ्यो त्यो राख्ने आमालाई कस्तो लाग्यो त हामी आएर भन्नु सोध्न।
अब यहाँ हामी यहाँ जुगाले चाहिँ इरिटेटै लाग्छ हेर्नुहोस् होइन।
आमालाई कस्तो फिल भयो हामी आएर भन्नु सोध्न।
ए आमा तपाईँलाई कस्तो लागिरहेछ त हामी आउँदा?
मलाई त रमाइलो लाग्यो।
हामी आउँदा रमाइलो लाग्छ, 4-5 दिन रमाइलो हुन्छ, 4-5 दिनपछि जान्छौँ फेरि अनुहार उयो हो होइन। ल आजको मेरो भ्लग यहीमा अन्त्य हुनेछ र अब भोलि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ भन्ने आशा गर्दछु म है। पानी परेन भने साथ दियो भने म भिडियो बनाउने छु। ल आजको लागि tata, bye bye,
युट्युब च्यानलमा हाल्छ।
हाम्रो तेलको भाँडा कहाँ छ?
bye bye.